जुन व्याकरण तपाईलाई पिएस एक्जाममा 40 ल्याउनको लागि अति आवश्यक छ। धेरै साथीहरू मलाई सबै आउँछ भन्नुहुन्छ, तर यस्तै सानो सानो व्याकरणको कारणले गर्दा तपाईँको 40 आइरहेको हुँदैन। एउटा सानो व्याकरण छ भिएसटी को पछाडि र र उर भन्ने व्याकरण रहेछ। के रहेछ? न अथवा नको लागि भन्ने व्याकरण रहेछ। यसका लागि तपाईँले केही कुराहरू पहिला जानेको हुनुपर्छ। जस्तै यो व्याकरण पढ्नको लागि चाहिँ तपाईँलाई थोङ्साको बारेमा केही जानकारी भएको हुनुपर्छ। थोङ्सा भनेको नि क्रियाको बारेमा भनेको है त। अब क्रिया चाहिँ दुई किसिमको हुन्छ, थोङ्जाक थोङ्सा र ह्यङह्यङ थोङ्सा भनेर पढ्नु भएको छ। र एउटा अर्को क्रिया पनि सुन्नु भएको छ तपाईँले, इदोङ थोङ्सा भन्ने। जस्तै एउटा चाहिँ के रहेछ भने थोङ्जाक थोङ्सा, थोङ्जाक थोङ्सा भन्ने एउटा क्रिया रहेछ। अनि अर्को चाहिँ ह्यङह्यङ भन्छ, ह्यङह्यङ थोङ्सा भनेर अर्को पढ्नु भएको छ। यसलाई चाहिँ हामी एक्सन भन्छौँ, एक्सन भर्ब भन्छौँ। अनि यसलाई चाहिँ हामी एडजेक्टिभ भन्छौँ अथवा क्वालिटी भर्ब भनेर पढ्ने पनि गरिन्छ। यो चाहिँ अहिले हामीलाई चाहिँदैन, यसलाई छोडिदिउँ। यो थोङ्जाक थोङ्सामा पनि एक्सन भर्ब भन्ने एउटा चिज छ र अर्को तपाईँले एउटा इदोङ थोङ्सा भन्ने सुन्नुभएको छ, इदोङ थोङ्सा भन्ने सुन्नुभएको छ र यसलाई पनि एक्सन भर्ब नै हो, यो पनि चलायमान क्रिया नै भनेर बुझ्नुभएको छ भने चाहिँ त्यो रङ भयो। त्यही कारणले तपाईँको एक नम्बर गुमिरहेको छ है त। के हुन्छ भने मैले चित्र बनाएर देखाउने गरेको छु, यहाँ पनि त्यस्तै गरौँ। यो सबै चाहिँ थोङ्जाक र थोङ्जाक थोङ्साको चाहिँ भाँडो हो। यसमा के के छ भने खादा पनि यसैमा पर्छ, ओदा पनि यसैमा पर्छ, थानिदा पनि यसैमा पर्छ, मक्ता पनि यसैमा पर्छ, हुन्छ, जुदा पनि यसैमा पर्छ, इलादा पनि पर्छ। यी सबै चाहिँ एक्सन हुन्, चलायमान क्रियाहरू हुन्। त्यसो भए तापनि यो एक्सन भर्बभित्र पनि खादा, ओदा, थानिदा, छुलबाल हादा, थोचा खादा, नेर खादा, ओल्ला ओदा, ओल्ला खादा, थुर खादा, थुर ओदा, नागादा, ना ओदा, यस्ता क्रियाहरू छन् जसको प्रयोग पछि वाक्यमा कर्ताले स्थानको परिवर्तन गर्छ। फेरि एकचोटि, यस्ता क्रियाहरू जसको प्रयोग गरेपछि वाक्यमा कर्ताले स्थानको परिवर्तन गर्छ, कुन ठाउँमा थियो त्यो ठाउँ चाहिँ उसले परिवर्तन गर्छ भने त्यस्ता क्रियाहरूलाई चाहिँ हामी इदोङ थोङ्सा भन्छौँ। यो क्रियालाई स्थान परिवर्तन गराउने क्रिया भनेर पढ्नुपर्छ। यिनीहरूलाई चलायमान क्रिया भनेर पढ्नुभयो भने मक्ता, जुदा, इरादा यस्ता अरू एक्सन भर्बहरू चाहिँ छायामा पर्छन् अथवा तिनीहरूसँगै राखियो भने यो व्याकरण बुझ्न सकिँदैन। अब जाउँ यो व्याकरणमा। पहिला चाहिँ थोङ्सा तपाईँहरूले बुझ्नुभयो, थोङ्जाक थोङ्सा र ह्यङह्यङ थोङ्सा भन्ने हुँदो रहेछ, एक्सन भर्ब र क्वालिटी भर्ब अथवा क्रिया र एडजेक्टिभ। यो थोङ्जाक थोङ्साको भित्र पनि के हुँदो रहेछ, एउटा चाहिँ इदोङ थोङ्सा भन्ने हुँदो रहेछ, जुन क्रियाहरू वाक्यमा प्रयोग गरेपछि कर्ताले स्थान परिवर्तन गर्छ। त्यो बुझ्नुभयो भने अब यो व्याकरण पढ्न सकिन्छ। व्याकरणले के भन्दैछ भने भिएसटी को पछाडि प्रयोग गरिन्छ, र र उर रहेछ। प्रयोग गर्ने तरिका तपाईहरुलाई थाहा छ। प्रयोग गर्ने तरिका कसरी छ भनेदेखि र र उरको व्याकरणमा भिएसटी भवेलमा इन्डिङ छ भने र प्रयोग गरिन्छ, भिएसटी कन्सोनेन्टमा इन्डिङ छ भने उर प्रयोग गरिन्छ। भिएसटी को अन्त्यमा र फाच्छिम भएमा पनि के नै गरिन्छ होला, र नै प्रयोग गरिन्छ। ल र प्रयोग गरिन्छ भनेर लेखौँ है त। अब यो व्याकरणले न भन्दो रहेछ। जस्तै न भनेपछि चाहिँ हाम्रो लागि के हुन्छ होला, खान, बस्न, हेर्न, उठ्न यस्ता ठाउँमा प्रयोग गरिन्छ भन्न खोजेको। तर यसका दुईवटा पोइन्टहरू सधैँ ख्याल राख्नुपर्छ। ल नम्बर एकमा, पोइन्ट नम्बर एकमा चाहिँ के रहेछ भने र उरको व्याकरण, र उर जसले न भन्छ, र उर इदोङ थोङ्सा, इदोङ थोङ्सासँग जोडेर त्यसैमा खरप आधा गरेर जोडेर लेख्न मिल्दैन भनेको है त। हुन्छ, मिल्दैन। यसको मतलब के भनेको भने खादाको पछाडि खार यस्तो लेख्न पाइँदैन। हुन्छ, जस्तै ओदाको पछाडि ओर यस्तो लेख्न पाइँदैन। यो के भयो, रङ भयो। पहिलो पोइन्टमा र र उर इदम थोङ्सासँग जोडेर लेख्न पाइँदैन। जस्तै एउटा वाक्य यसैको बारेमा लेखेर हेरौँ है त। जस्तै खोयाङ खोयाङे खार, खोयाङे खार, जस्तै थमिनल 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 ए खासयो भन्यो भने भन्न सक्छ। यहाँ हेर्नु त, वाक्य त नेपालीमा मिले जस्तो लाग्छ नि। खोयाङे खार थमिनले खासयो, गाउँमा जान टर्मिनलमा अथवा बस पार्कमा गएँ। यो वाक्य रङ छ है त, किनभने पहिलो पोइन्ट हामीले के लेखिएको, इदोङ थोङ्सा, खादा ओदा थानिदा चुलबालादा थोचाकादा नागादा नाओदा यस्ता क्रियाहरूसँग र व्याकरण प्रयोग गर्न पाइँदैन। पहिलो एक नम्बरको पोइन्ट त्यो ख्याल गर्नुपर्छ। यस्तो कन्डिसन आयो भने यो रलाई निकालेर र्यगो उर्यगो लेख्नुपर्छ। खोयाङे खार्यगो थमिनाले खासयो। र्यगो उर्यगोले के भन्छ फेरि? र्यगो अर्को चाहिँ उर्यगो भन्छ। यसले चाहिँ ने विचारले भन्छ है त, ने विचारले भन्छ, यस्तो गर्ने विचारले भन्छ। यो ग्रामरको लागि योभन्दा पछाडि अर्को भिडियोमा म हाल्ने नै छु है त। एक नम्बरको पोइन्ट राम्रोसँग स्पष्ट तरिकाले इदङ थुङ्सासँग यसलाई जोडेर लेख्न पाइँदैन ल र उरलाई। अर्को दुई नम्बरको पोइन्टमा असाध्यै इम्पोर्टेन्ट पोइन्ट चाहिँ यसको के छ भने र उर व्याकरण प्रयोग भएपछि उक्त भनेको त्यही भनेको नि त है, उक्त वाक्यको अन्त्यसम्म इदोङ थोङ्सा आउनै पर्छ है त, आउनै पर्छ, आउनु पर्छ, आउनै पर्छ, नआइकन हुँदै हुँदैन। जस्तै र र उरको व्याकरण तपाईँले प्रयोग गर्नुभयो भने त्यो वाक्यको अन्त्यसम्म, त्यो वाक्यको इन्ड हुने बेलासम्म त्यो वाक्यमा इदङ थुङ्सा आएकै हुनुपर्छ। इदङ थुङ्सा भनेको खादा ओदा थानिदा छुबालादा, जसलाई वाक्यमा प्रयोग गरिसकेपछि कर्ताले स्थान परिवर्तन गर्छ। ल एउटा उदाहरणहरू हेरौँ है त, के गर्नु पर्दो रहेछ भने जस्तै छेक छेक उल छेगुल इक्ता, छेगुल इक्ता के गर्नु, किताब पढ्नु। अब पढ्न भन्नु पर्यो भने के लेख्छ होला, छेगुल इल्गुर भन्न सकिन्छ। थोस ग्वान, थोस ग्वान ए वासयो भन्न सकिन्छ। के भनेको होला? ल हेर्नु त के छ, छेगुल इल्गुर थोस ग्वाने वासयो, किताब पढ्न लाइब्रेरीमा आए, पुस्तकालयमा आए। यहाँ ओदा आउनै पर्छ भन्न खोजेको है त, बुझिन्छ। जस्तै अर्को फाब उल मक्ताको पछाडि मग उर, फाबुल मगुर सिक्ताङ सिक्ताङ सिक्ताङे। अब पछाडि के हुन्छ होला, जस्तै खासै असै मात्रै हुनुपर्छ भन्ने कुरा होइन नि त है, अन्य पनि हुनसक्छ, तर खादा उदा चाहिँ चाहिन्छ। जस्तै के होला, फाबुल मगुर सिक्ताङे खान्दागो खान्दागो हेसयो। ल यस्तो पनि हुनसक्छ। के भनेको होला, भात खान रेस्टुरेन्टमा जान्छु भनेर भन्यो भन्ने पनि हुनसक्छ, तर चाहियो चाहिँ के हो, खादा चाहियो, ओदा चाहियो। जस्तै इलोर हार काम गर्न वैसाए खाम्निदा कम्पनीमा जान्छु, खारु छिर सिकाउन हागोने थानिन्निदा सिकाउन हागोनमा जाने आउने गर्छु, धाउँछु भन्न सकिन्छ। अब नमिल्ने कन्डिसन चाहिँ के रहेछ भनेदेखि यही वाक्यलाई एकचोटि हेरौँ न, यो वाक्यलाई एकचोटि नमिलाइकन हेरौँ त कस्तो हुँदो रहेछ भनेदेखि छेक उल इक्ताको पछाडि इल्गुर छेगुल इल्गुर, जस्तै यहाँ पछाडि चाहिँ के भयो भने सासयो भयो। यो वाक्य मिलेन, किन मिलेन होला? यो वाक्य नमिल्नुको कारण चाहिँ के हो भने छेगुल इल्गुर सासयो हुँदैन, किनभने यहाँ सासयो छ, यो इदोङ थोङ्सा होइन। इदोङ थोङ्सा चाहिँ र र उरको व्याकरण पछाडि आउनै पर्छ। आउँदैन भने यो ठाउँमा र्यगो उर्यगो व्याकरण प्रयोग गर्नुपर्छ, जुन व्याकरणको बारेमा मैले भोलि अर्को भिडियो हाल्नेछु। ल आजको लागि चाहिँ मैले साथीहरूलाई यो भिडियो हालिदिएँ, मलाई धेरै साथीहरूले मन पराउनु भयो, धेरै धन्यवाद। तपाईँहरूलाई यस्तै चिजहरू चाहिन्छ भने मेरो टिकटकलाई फलो गर्न सक्नुहुन्छ, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि मलाई साथीहरूले सोध्नु पनि हुन्छ, सर कस्तो धेरै सरहरू हुनुहुन्छ, कसरी पढ्ने भन्नुहुन्छ। मलाई यो भन्न पनि मन लागेको कुरा थियो र भन्छु पनि, जुन टिचरले आएर तपाईँलाई यसै गरी लेखेर पढाउनुहुन्छ त्यो टिचरको फलो गर्नुहोला। पहिले ट्याक्क बनाएर लिएर आएर कण्ठ गरेर आएर यो भनेको यो हो भन्ने साथीहरूसँग बस्नुहोला, तपाईँको दिमाग फुट्न सक्छ। Thank you, फेरि भेटौँला।